आज खरसाङमा पहाडको नयाँ राजनैतिक दल इण्डियन गोर्खा जनशक्ति फ्रन्टको नयाँ पार्टी कार्यालय उद्घाटन गरिएको छ। खरसाङको मन्टिभिट रोडमा उक्त नयाँ पार्टीको कार्यालय प्रदीप प्रधानको बाहुलीबाट रिबन काटेर गरिएको छ। यस अवसरमा महेन्द्र छेत्री, योगेन्द्र राई, प्रकाश गुरुङ आदि उपस्थित थिए। कार्यालय उद्घाटनपछि एउटा सभा गरियो, जसमा खरसाङ खण्ड स्तरीय कमिटी गठनको निम्ति रूपरेखा तयार पारिने जानकारी योगेन्द्र राईले दिएका छन्। साथै राईले यस नयाँ राजनैतिक पार्टीको 23 जनाको एडहक कोर कमिटी गठन गरिएको र यसमा खरसाङबाट 4 जना प्रतिनिधिहरू रहेको जानकारी पनि उनले दिएका छन्।
विशेष आज हाम्रो इण्डियन गोर्खा जनशक्ति फ्रन्टको पार्टी कार्यालय आज खरसाङमा खोलियो र आज हाम्रा माननीय दाजु प्रदीप प्रधानज्यूको बाहुलीबाट हामीले यो पार्टी अफिस रिबन काटेर उद्घाटन गऱ्यौँ। र पार्टीको जुन चाहिँ मकसद छ त्यो त सबैले सर्वविदितै भएको र हाम्रो एजेन्डाहरू तपाईँहरूले क्लियरली बुझ्नुभएको छ र विशेष हाम्रो एजेन्डा छ गोर्खाल्यान्डै हो अनि विभिन्न यहाँका समस्याहरूको समाधानको निम्ति पनि हामी काम गर्नेछौँ भनेर स्पष्ट पहिल्यै बताइसकेको छौँ। र पार्टीको गतिविधि जुन चाहिँ तपाईँले भन्नुहुँदैछ र पार्टीको गतिविधि एकदम चरम सीमामा पुगेको छ अहिले। तपाईँले हेर्नुहोस्, अहिले पहाडमा चारैतिर हाम्रो झन्डाको कार्यक्रम अनि समर्थनको कार्यक्रम एडवर्डज्यूप्रति मान्छे समर्पित भएर अनि विश्वास गरेर अब हजुरहरूले केही न केही पहाडको निम्ति काम गर्नेछ भन्ने विश्वास मान्छेले राखिसकेको छ। र खरसाङमा पनि समस्त क्षेत्रबाट हामीलाई धेरै सहयोग सपोर्ट गरिरहेको छ अनि समर्थन पनि जनाइरहेको छ। र अब भविष्यमा अब यो पार्टी अफिस उद्घाटन भएपछि भोलिदेखिको यहाँ पनि विभिन्न कार्यक्रमहरू हुनेछ, विभिन्न समर्थनहरू हुनेछ, विभिन्न भातृ सङ्गठनहरू पनि गठन हुनेछ र साथसाथै साङ्गठनिक हिसाबमा पनि हामी काम गर्दैछौँ र साथसाथै सरकारसँगको कुराहरू पनि हामीले राख्दैछौँ अनि बङ्गाल सरकारलाई पनि हामीले भनिसकेको छौँ कि तपाईँहरूले यो चिया बगानमा जुन चाहिँ प्रकारले अत्याचार र अन्याय गरेर र 5 डेसिमलको कुराहरू गरेर जुन चाहिँ यहाँनिर इम्प्लिमेन्ट हुने काम गर्दैछ त्यो स्किमहरू यहाँनिर इम्प्लिमेन्ट हुँदैन, किनभने यो जमिन हाम्रो हो, हामीलाई 5 डेसिमल होइन, हाम्रो पुर्खौली जमिन हो यो अनि सम्पूर्ण जमिनै हाम्रो हो र हामीलाई त्यो पट्टा वितरण गरेर हामी त्यो मान्दैनौँ भनेर हामीले स्पष्ट भनिसकेको छौँ, किनभने हामी रिफ्युजी होइनौँ। र साथसाथै केन्द्र सरकारलाई पनि हामीले चिठी पठाइसकेको छौँ कि अब कुनै पनि वार्ता हुन्छ, त्यो वार्तामा हामीलाई निम्ताएको हुनुपर्छ, कारण पहाडमा सबैभन्दा ठुलो अनि म्यान्डेट पनि भएको, सभासदहरू पनि भएको अनि प्रधानहरू पनि भएको, पञ्चायतमा मेम्बरहरू पनि भएको पार्टी आज इण्डियन गोर्खा जनशक्ति फ्रन्ट जुन चाहिँ छ होइन, अनि हामीलाई बोलाएको हुनुपर्छ। वान अफ the एउटा सेक्रेटेरिएटको हिसाबमा अथवा वान अफ the party हामीलाई पनि निम्ताएको हुनुपर्छ भनेर गृहमन्त्रीलाई पनि हामीले पत्रचार गरिसकेको छौँ। र भविष्यमा यस्तो रणनीतिहरू धेरै छ, धेरै हामी एउटा राम्रोसँगले रणनीति बनाएर पहाडलाई उन्मुक्ति गर्ने हाम्रो एउटा जमर्को छ। विशेष यो पार्टी अफिस मन्टिभिट रोड हो, मन्टिभिट रोड क्याम्ब्रिज स्कुलकै तल्लोपट्टि हो। अनि सम्पूर्णलाई म यो आह्वान गर्न चाहन्छु कि तपाईँहरूलाई कुनै पनि असुविधा या कुनै पनि अप्ठ्यारो, चाहे त्यो माने व्यक्तिगतै भए पनि अथवा साङ्गठनिक हिसाबमा भए पनि आजदेखिको यो मन्टिभिट रोड क्याम्ब्रिजको तल्लोपट्टि हाम्रो पार्टी अफिस खोलिएको छ, यहाँ आएर सम्पर्क साधिदिने म आह्वान गर्न चाहन्छु। विशेष त हाम्रो core committee, ad hoc core committee, central core committee बनिसकेको छ र 23 जनाको सदस्यहरू छौँ हामी सम्पूर्ण क्षेत्रबाट लगाएर र हामी खरसाङबाट हामी 4 जना छौँ।
प्रदीप प्रधानज्यू हुनुहुन्छ, महेन्द्र छेत्रीज्यू दाजु हुनुहुन्छ, म छु, साथै यहाँको नर्बु दाजु हुनुहुन्छ जो पूर्व आइपिएस हुन्, जस्तै यहाँ हाम्रो प्रकाश गुरुङ भाइ हुनुहुन्छ, उहाँ दार्जिलिङबाट। त्यसरी नै 23 जनाको एउटा एडहक कोर कमिटी बनिसकेको छ र आउँदो दिनमा हामी यसलाई अब एडहकलाई फुल फ्लेजेड सेन्ट्रल कमिटी बनिएर जान्छ। अनि साथसाथै हाम्रो रणनीतिहरू पनि छ कि हामी बुद्धिजीवी व्यक्तिहरूलाई पनि यसमा समावेश गरेर एउटा स्टियरिङ कमिटी जसले चाहिँ गएर वार्ता गर्नु सकोस्, जसले चाहिँ कानुनी कुराहरू बुझेको होस् भन्ने यस्तो खालको कमिटीहरू हामी बनाएर जान्छौँ। साथसाथै त्यसको बादमा महकुमा समिति, समष्टि कमिटी, ब्लक कमिटी, जिपी लेभलको कमिटी, वार्ड लेभलको कमिटी, टाउन कमिटी, विभिन्न कमिटीहरू बनेर जाने हामीले योजना गरेको छौँ अनि काम गर्दै जान्छौँ हामी। चाँडै नै हामी ब्लक खरसाङ महकुमा समितिको पहल गरेको छौँ। सम्पूर्ण क्षेत्रबाट हामीसँग जोडिसकेको छ र सुनादादेखिको लिएर तल गाडीधुरा दुधियादेखिको लिएर हाइवेदेखि लिएर मङ्पुदेखिको लिएर खरसाङको जति पनि सब डिभिजन एरिया छ त्यो एरियाबाट सम्पूर्ण हाम्रो सङ्गठन हुँदैछ र जोडिसकेका छन् हाम्रा पार्टी क्याडरहरू र हामी उहाँहरूलाई लिएर चाँडै नै हामी खरसाङ महकुमा समिति पनि गठन गर्नेछौँ। अब नयाँ पार्टीमा पुरानै फेस भन्ने कुरो छ। अब मान्छे त अब एकैचोटि नयाँ त कहाँबाट लिएर आउनु, बङ्गलादेशको मान्छे ल्याएर यहाँनिर सङ्गठन गरेर भएन, के अरे नेपालको मान्छेलाई ल्याएर यहाँ सङ्गठन गरेर भएन। तर जोमा व्यक्तिहरू तपाईँहरूले देख्नुहुँदैछ यो पार्टीमा, अहिले नयाँ जुन चाहिँ पार्टीमा उहाँहरू चाहिँ खाँटी गोर्खा ल्यान्डको लागि लड्ने अनि गोर्खा जातिको लागि केही गर्छु भन्ने इच्छा राखेका व्यक्तिहरू तपाईँले देख्नुभएको छ। र सबै हेर्नुहोस् उहाँहरूको ब्याकग्राउन्ड जति पनि हुनुहुन्छ उहाँहरू जातिको लागि केही न केही गर्छु भन्ने इच्छा राखेर अघि आएको व्यक्तित्वहरू छन्।